माननीय डाक्टर खिमलाल देवकोटा, समय 4 मिनेट। यसपछि माननीय हरिराम चौधरी।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो अर्थतन्त्र र सरकार सञ्चालनका केही मूलभूत समस्या छन्, जस्तो बढ्दो व्यापार घाटा, आयातमा आधारित राजस्व, रेमिट्यान्समा आधारित उपभोग, सङ्कुचित आय र सङ्कुचित रोजगारीका क्षेत्रहरू, उत्पादनमुखी भन्दा वितरणमुखी कार्यक्रमहरूमा होडबाजी, राजस्वले चालु खर्च पनि धान्न नसक्ने अवस्था, केन्द्रमा ठुलो सङ्गठन संरचना, प्रदेश र स्थानीय तहमा कर्मचारी लगायतको समस्या। यी मूलभूत समस्याहरूको समाधानका लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताले जति महत्त्व दिनुपर्थ्यो, जति ध्यान दिनुपर्थ्यो, त्यो खासै देखिँदैन। बजेट लेखनमा ध्यान जाओस्। भन्नुपर्ने विषयहरू धेरै छन्। अब म दुईवटा मूलभूत विषयमा आफ्ना केही कुराहरू राख्न अनुमति चाहन्छु। पहिलो, समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण विनियोजन विधेयकको सिद्धान्तको रूपमा पनि छ। यो संविधानले आत्मसात गरेको विषय पनि हो। भर्खरै मान्य वामदेव गौतमले यो विषयमा केही कुरा राख्नु पनि भएको छ। तर समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माणका लागि राज्यका हरेक अङ्ग र निकायहरूमा आमूल परिवर्तन जरुरी छ। हामीले संविधान जारी गऱ्यौँ। संविधान जारी गरिसकेपछि 2074 सालको चुनावपछि झन्डै 2/3 सरकार पनि बन्यो र त्यसपछिका यो बजेट, अब जुन हामी बजेट ल्याउँदैछौँ, यो सम्भवतः पाँचौँ बजेट हो। अहिलेसम्मका सुरुको बजेटदेखि लिएर यो पाँचौँ बजेटसम्मको र नीति तथा कार्यक्रम र बजेट सबै हेर्दाखेरि समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको निर्माणको आधारशिला कसरी निर्माण गर्ने भन्ने कुराहरू कसैमा पनि देखिँदैन। एउटा उदाहरणै हेरौँ, जस्तै शिक्षाकै कुरा गरौँ। संविधानले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ, तर निःशुल्क त कुरै छोडौँ, प्री प्राइमरी एजुकेसनदेखि ठुलो विभेद छ। केटाकेटीहरूलाई सानैदेखि पैसाको स्तर हेरेर बहुरङ्गी स्कुलहरूमा पठाइन्छ, पढाइन्छ। बरु हामी केटाकेटीमा छँदाखेरि एउटै स्कुलमा पढ्थ्यौँ हामी, एउटै बेन्चमा बस्थ्यौँ हामी, त्यहाँ बरु खासै विभेद थिएन। हामीले स्कुल पढ्दा मात्रै होइन, कलेज र विश्वविद्यालयमा पढ्दा पनि यस्तै थियो। बरु अलिकति समाजवाद त हामीले पढ्दाखेरि त्यहाँ थियो जस्तो लाग्छ सम्माननीय अध्यक्ष महोदय। साँच्चै समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने हो भने सुरुवात चाहिँ हामी शिक्षाबाटै सुरु गरौँ। शिक्षामा हुने व्यापार र विभेदको अन्त गरौँ। बरु यसका लागि के कस्ता कार्यनीतिहरू चाहिन्छ, के कस्ता रणनीतिहरू चाहिन्छ, के कस्ता कार्यक्रम र योजनाहरू चाहिन्छ, त्यसरी ल्याइयोस्। यति मात्रै होइन, शिक्षाका नाममा हाम्रो अरबौं रकम विदेशिएको छ। आजैको एक दैनिक पत्रिकाले लेखेको छ, 43 अरब रकम विदेशियो शिक्षाको नाममा भनेर। परम्परागत ढङ्गबाट बजेट ल्याउने हो भने समाजवाद उन्मुख अर्थतन्त्र होइन, बचे खुचेको समाजवादको पनि अन्त हुन्छ। अध्यक्ष महोदय, स्वास्थ्य क्षेत्र र मेडिकल क्षेत्रको विकृतिको त कुरै नगरौँ, यो त झन् शिक्षा क्षेत्रभन्दा पनि झन् भद्रगोल छ। दोस्रो विषय, सङ्घीय शासन प्रणालीको जुन सुदृढीकरण, यसलाई विनियोजन विधेयकमा उच्च प्राथमिकताका साथ राखिएको छ। तर सिद्धान्तमा सङ्घीयताको कुरा भने तापनि प्राथमिकतामा यसलाई अलिकति आबद्धता जोडेको छैन। जुन पोजिटिभ हामी कोरिलेसन भन्छौँ, त्यो पोजिटिभ कोरिलेसन चाहिँ देखिँदैन। मेरो बुझाइमा सङ्घीय शासन प्रणालीको सुदृढीकरण भनेको गभर्नेन्स रिफर्मसँग सम्बन्धित विषय पनि हो। कानुन वा नीतिका विषयहरू, कर्मचारी व्यवस्थापन लगायतका संस्थागत संरचनाका विषयहरू, कार्य जिम्मेवारी अनुसारका वित्तीय स्रोत र सरकारका तहहरू बीचका अन्तर सम्बन्धका विषयहरू आदि यसमा पर्छन्। साँच्चैकै सङ्घीयता सुदृढीकरण गर्न हामीले चाहेको भने यी कुराहरू नीति तथा कार्यक्रममा बजेटमा आओस्। अन्तमा अहिले स्थानीय तहको जुन चुनाव भएको छ, भर्खरै चुनाव सम्पन्न गराउने सरकार, निर्वाचन आयोग लगायतले सबैलाई धन्यवाद पनि छ। तर एउटा हामीले सोच्नै पर्ने विषय के छ भने चुनावमा चाहिँ कम मतदान भयो, यो साह्रै चिन्ताको विषय छ।
मान्यज्यू, समय सकिएको छ, छुट्याउनुहोस्।
अबको संसदीय चुनावमा विदेशमा रहेका नेपालीले पनि मतदान गराउनलाई चाहिँ उच्च प्राथमिकता महत्त्व दिनु पर्यो।
मान्यज्यू, समय सकिएको छ, छुट्याउनुहोस्।